नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा हुने गतिविधि र मानिसमा लाग्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। रेबिज रोग कस्ता कस्ता जनावरहरूले टोक्दाखेरि लाग्ने गर्छ या भनौँ कस्ता कस्ता घरपालुवा जनावर या भुसिया कुकुर या जङ्गली जनावरहरूले टोक्दाखेरि चाहिँ लाग्न सक्छ र रेबिज रोग लागिसकेपछि के कस्ता उपचार गर्नुपर्छ, यसका लक्षण के के हुन्छन् भनिन्छ। रेबिज रोग लागिसकेपछि चाहिँ त्यसको निदान गर्न धेरै नै मुस्किल हुन्छ र एउटा जनावरले चाहिँ मान्छेलाई टोकिसकेपछि त्यसको लक्षण चाहिँ तत्काल नदेखिकन चाहिँ 90 दिनपछि या 19 वर्षपछि पनि यसको लक्षणहरू चाहिँ देखिन सक्छ र रेबिज रोगको चाहिँ लक्षण जब देखिन्छ त्यसको 5-10 दिनमै चाहिँ उपचार गर्नै नपाइकन बिरामीहरूको चाहिँ मृत्यु पनि हुने गर्दछन्। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला रेबिज रोग सम्बन्धी तयार पारिएको यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। रेबिज भाइरसबाट संक्रमित पशुको टोकाइबाट मानिसमा रेबिज रोग सर्दछ। यो रोग आजभन्दा करिब 4000 वर्ष पहिले नै पहिचान गरिएको हो। विश्वभरिमा प्रतिवर्ष करिब 55,000 मानिसको यस रोगबाट मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। प्रायजसो मानिसमा देखिने रेबिज रोगले ग्रसित कुकुरको टोकाइबाट हुने गर्दछ। यद्यपि यदाकदा जंगली मांसाहारी जनावर तथा चमेरोको टोकाइबाट पनि लाग्न सक्छ। प्राय सबै खाले जंगली तथा घरपालुवा जनावर यो रोगबाट ग्रसित हुने गर्दछन्। तर मुसा, लोखर्के, खरायोमा भने यो रोग बिरलै पाइन्छ। जलचर माछा घिस्रने जीव, सर्प तथा चरा चुरुङ्गुमा, कुखुरामा भने यो रोग देखिँदैन। कुनै पनि मानिस रेबिज संक्रमण दुई किसिमबाट हुने गर्दछ। कि त रेबिज ग्रसित पशुको सम्पर्क वा लसपस भएको हुनुपर्छ। दोस्रो, त्यस्तो लसपस हुँदा पशुले मानिसलाई टोकेर वा चिथोरेर उक्त पशुमा भएको संक्रमित रियाल सारेको हुनुपर्छ। रेबिजग्रस्त पशुको शरीरमा रियाल, मस्तिष्क तथा स्नायुजन्य तन्तु यस रोगका भाइरसबाट बढी प्रदूषित भएका हुन्छन्। यी तन्तुहरू टोकेर भाइरस सारेमा रोग सर्छ। यसबाहेक भाइरस आँखा, मुख, नाकमा टाँसिन पुगेमा पनि रोगको प्रभाव देखिन सक्छ। शरीरमा प्रवेश गरेको भाइरस मस्तिष्कमा पुगी शरीरमा स्नायुजन्य तन्तुका माध्यमबाट शरीरका मुख्य अङ्गमा पुग्छन् अनि रोगका लक्षण देखा पर्छ। नेपालमा परापूर्व कालदेखि नै रेबिजको प्रकोप भएकाले वर्षेनी दर्जनौं मानिसले रेबिजबाट ज्यान गुमाउन परेको चिकित्सकको भनाइ छ। मुलुकमा 200 भन्दा बढी पशुहरू पनि रेबिजकै कारणले मर्ने गरेका छन्। रेबिज रोग विषाणुबाट लाग्ने एक किसिमको प्राणघातक रोग हो। मानिस होस् वा पशु, यो रोग लागिसकेपछि बचाउन सकिँदैन। त्यसैले यो रोग नलागोस् भनेर कुकुर बिरालोलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा केही दिन यता रेबिजका बिरामीको संख्यामा वृद्धि भएको जनाइएको छ। यहाँ रेबिजको त्यति भयावह अवस्था नभए पनि यो रोग विरुद्ध लगाइने भ्याक्सिन धेरै नै प्रयोग हुने गर्दछ। रेबिज कुकुरको टोकाइबाट लाग्ने भएकै कारण भ्याक्सिनको बढी प्रयोग भएको हो। रेबिजको सुईका लागि काठमाडौँ, धादिङ, धुलीखेल तथा नजिकका गाउँबाट आउने गरेका छन्। रेबिज रोग ग्रसित जनावरहरू बिरामी परेको जस्तो देखिनुका साथै रिसाहा, झोक्रिने, झम्टिने र जे पायो त्यही टोक्ने स्वभावका हुन सक्छन्। मानिसको शरीरमा रेबिजको भाइरस प्रवेश गरेदेखि रोग देखा पर्न 30 देखि 60 र 90 दिन लाग्न सक्छ। तर कतिपय अवस्थामा कम्तीमा 10 दिनमै वा वर्षौंपछि पनि लक्षण देखा पर्ने चिकित्सकहरू बताउँदछन्। प्राय टोकेको ठाउँमा दुख्ने, झमझमाउने, एक्कासी चिलाउने जस्ता पहिला लक्षण देखिन सक्छन्। त्यसपछि ज्वरो आउनु, जाडो लाग्नु, थकित हुनु, शरीरका लागि मांसपेशी दुख्नु र झर्कने जस्ता लक्षण बिरामीमा देखिन सक्छ। त्यस्तै पनि यसलाई हाइड्रोफोबिया, पानीबाट तर्सने रोग पनि भन्ने गरिन्छ भने बिरामीको अगाडि पानी देखाउँदा रेबिज यकिन गर्न सजिलो हुन्छ। त्यसै गरी हावाका कारण पनि बिरामीमा डर उत्पन्न हुने गर्छ। यस्तो अवस्थालाई एरोफोबिया भन्ने गरिन्छ। जीव जनावरले टोक्ने बित्तिकै प्राथमिक उपचार तत्काल आफैले गर्नुपर्छ, जस्तै साबुन पानीले घाउ धुने अनि आयोडिनयुक्त एन्टिसेप्टिक टोकेको ठाउँमा लगाई सफा गर्ने, जसले गर्दा रेबिजको भाइरस शरीरमा प्रवेश गर्न नपाओस्। दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई रेबिज रोग सम्बन्धी तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ रेबिज रोगका बारेमा विस्तृत रूपमा जान्नका लागि हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ consultant physician doctor Bimal Sharma चालिसेसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, हामी यति बेला माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले रेबिज रोग सम्बन्धमा रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुरा गर्नका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ consultant physician doctor Bimal Sharma Chalise उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रेबिज भाइरसबाट सङ्क्रमित पशुहरूको टोकाइले चाहिँ मानिसमा सर्छ, कस्तो हो यो रेबिज, अलिकति बताइदिनुहोस् न।
रेबिज रोग भनेको कुरो युजल्ली स्तनधारी जनावरहरूबाट सर्ने र स्तनधारी जनावरहरूमा हुने रोग हो।
हजुर
पशुपन्छीभन्दा पनि बढी यो कहिलेकाहीँ हाम्रो चमेरोहरू, पन्छीमा चमेरोबाट पनि धेरै सरेको पाइन्छ र स्तनधारी जनावरहरूमा हुने रोग हो र यो भाइरसले गर्दा हुने रोग हो।
हजुर
र एउटा रेबिज लागेको कुकुर अथवा अरू स्याल अथवा अरू कुनै पनि जनावरहरूले मान्छेलाई टोक्यो भने यो मान्छेमा सर्छ।
हजुर
र यसको सबभन्दा डरलाग्दो पक्ष के हो भने यो रोग लागेपछि सन्चो हुँदैन, निको हुँदैन।
हजुर।
अहिलेसम्मको संसारकै इतिहास हेर्ने हो भने एक दुईजना मान्छे एक्सेप्सनल मान्छे बाहेक यो रोग लागेको मान्छेहरूलाई बचाउन सकिएको छैन।
जङ्गली जनावर या मांसाहारी कुन कुन जनावरबाट चाहिँ विशेष डर हुन्छ यस?
यो कुन जनावर भन्दा पनि जङ्गली जनावर र धेरै कमन नै कुरा गर्ने हो भने त कुकुर नै हो। यसमा सबैभन्दा अस्ति चमेरो होइन, के अरे वनजन्यको कुरा गऱ्यो भने त चमेरोहरू पर्छ, होइन भने कुकुर, स्याल यिनीहरूले गर्दाखेरि सर्ने हो।
हजुर, चमेरोहरू। हजुर
र हाम्रो यो एसियन अफ्रिकन मुलुकहरू हेर्ने हो भने चाहिँ यो हामी जस्तो इन्डिया यिनीहरू हाम्रो देशको कुरा गर्ने हो भने धेरै जसो चाहिँ कुकुरको टोकाइबाट नै सर्ने गरेको छ।
हजुर। जस्तो यो घरपालुवा जङ्गली जनावरमा चाहिँ पाइयो होइन, तर यो कुखुरा, मुसा, लोखर्केहरूमा चाहिँ कतिको हुन्छ यसको सम्भावना?
हजुर, यो अब घर पालुवामा चाहिँ त त्यति हुने सम्भावना हुँदैन, यो सर्नु पर्यो। यो कुनै पनि रेबिज लागेको पशुले अर्को पशुलाई नटोकेसम्म नसर्ने हुनाले घरपालुवामा अहिलेसम्म नदेखिएको मात्रै हो होइन।
हजुर
अब वन जसलाई रेबिज लागेको जनावर छ त्यसले टोके नसर्ने हो, यतिले टोक्न पाएन भने घरपालुवा जनावरबाट सर्दैन भन्ने कुरा मात्रै हो।
हजुर। यो जलचर जुन माछा कुखुरामा चाहिँ यो पाइँदै पाइँदैन पनि भनिन्छ नि।
यो पाइँदैन। यो युजली वार्म ब्लडेड एनिमल भन्छ नि, जसको रगत र तातो हुन्छ, त्यस्तो तातो रगतहरूमा मात्रै हुन्छ, यो कोल्ड ब्लडेड एनिमलमा हुँदैन भन्ने हुनाले माछाहरू सर्पहरूमा यस्तो चाहिँ यो रोग पाउँदैन। हजुर,
जस्तो यो रेबिज लागेका जनावरहरूको एउटा मान्छेलाई टोकिसकेपछि तिनीहरूको लक्षणहरू चाहिँ कस्तो खालको हुन्छ?
यो मान्छेलाई टोकेपछि भन्न खोज्न कि जनावरमा?
मान्छेलाई पनि टोकिसकेपछि र जनावरको पनि, जनावरमा पनि मान्छेलाई पनि त्यो एट्याक गरिसकेपछि।
मान्छेमा लक्षण कि जनावरमा? ए, मान्छेलाई एट्याक गरिसके यसको के हुन्छ भने मान्छेलाई आज एट्याक गर्यो, कुनै पनि रेबिज लागेको जनावरले आज एट्याक गर्यो भने आजको भोलि नै यसको लक्षण देखिँदैन। यसको लक्षण देखिनलाई त इन्क्युबेसन पिरियड भन्छौँ हामीले, रोग लक्षण सुरु हुने देखिने पिरियड भनेको त्यो चाहिँ धेरै जसोमा 20 दिनदेखि 90 दिनसम्ममा यसको लक्षणहरू देखिन्छ धेरैमा। त 90%मा एक वर्षभन्दा कम अवधिमै देखिन्छ लक्षणहरू यदि लाग्ने हो भने।
हजुर,
तर कहिलेकाहीँ 7 वर्षदेखि 19 वर्षपछि पनि, आज यदि टोकेको छ भने 19 वर्षपछि पनि रेबिज लागेको बिरामीहरू भेटिएको छ।
त्यस्तो चाहिँ असर। हजुर, जस्तो रेबिज लागेको त्यो जुन जनावरहरू हुन्छन् उनीहरू चाहिँ रिसा अनि एकदमै रिसा प्रवृत्तिका हुन्छन् भन्ने छ, खासमा कस्तो खालको चाहिँ एउटा बाह्य सङ्केत हुन्छ नि?
हजुर, कुनै जनावरहरू एकदम रिसाब यसले हजुर यो के भने रेबिज भन्ने रोग नै हाम्रो केन्द्रीय स्नायु प्रणाली भन्छौँ हामी, दिमाग भनौँ न अथवा गिरी भनौँ अथवा ब्रेन भनौँ, त्योसँग रिलेटेड भएको हुनाले त्यहाँ असर गर्ने भएपछि कुनै कुनै जनावरहरू एकदम बौला जस्तो हुने, जथाभावी हिँड्ने, जथाभावी भुक्ने, केही समय त्यस्तो गर्ने अनि पछि गएर त उनीहरू चाहिँ चल्नै नसक्ने, हिँड्नै नसक्ने, अनि खाना निल्नै नसक्ने, पानी निल्न नसक्ने, अनि अन्तिममा गएर चाहिँ सास प्रश्वास बन्द भएर सास फेर्नै नसक्ने भएर उनीहरूको मृत्यु हुने हो।
हजुर हजुर हजुर।
त्यो भएर यो केन्द्रीय स्नायु प्रणाली, हाम्रो दिमाग भनौँ अथवा ब्रेन भनौँ, त्यसको इन्फेक्सन भएको हुनाले त्यसै अनुसारको लक्षणहरू देखिन्छ। अल्टिमेटली चाहिँ उनीहरूको डेथ हुने भनेको रेस्पिरेटरी प्यारालाइसिस भन्छ। उनीहरूले चाहिँ सास फेर्न सक्दैन अनि कोमामा जान्छ र मृत्यु हुने हो।
हजुर। नेपालमा कस्तो छ रेबिज रोगीहरूको सङ्ख्या अहिले? पछिल्लो समय झन् यो कुकुरहरूले टोक्ने एकदमै बढिरहेछ भनेर समाचारहरू पनि आइरहेछन् होइन?
पछिल्लो समयमा अब एकदम अब हामी कहाँमा कति डाटा आउँछ, कति रेबिज रोग लागेको बिरामीहरू अस्पतालमा अथवा स्वास्थ्य संस्थामा सम्पर्कमा आइपुग्छ भन्ने कुरा अर्कै हो।
हजुर।
र हाम्रो यो हस्पिटलमा भन्नु भने महिना दुई महिनामा एकजना दुईजना चाहिँ फाटाफुट्टा आइरहेको हुन्छ। र एउटा तथ्याङ्क हेर्ने हो भने नेपालमा प्रति वर्ष 100 जना जति रेबिज रोग लागेर मरेको छ भनेर तथ्याङ्कहरू आएको छ।
हजुर।
कति धेरै बिरामीहरू हामीको सम्पर्कमा नआएको पनि हुनसक्छ।
हजुर। हजुर। रेबिज रोगको निदान चाहिँ कसरी गरिन्छ यसलाई?
यो रेबिज रोगको यही हो भनेर भन्नको लागि चाहिँ हाम्रो त्यही बौला अथवा जनावर कुनै होइन नचिनेको जनावरले टोकेको एउटा हामीले उसको हिस्ट्री सोध्छौँ, पहिला यस्तो पहिला टोकेको छ कि छैन भन्ने सोध्ने हो।
हजुर।
र त्यसपछि चाहिँ लक्षणको आधारमा मात्रै हो। यसलाई यो रेबिज लागेको हो भनेर छुट्याउनको लागि हामी कहाँ लक्षण बाहेक र त्यो टोकेको एउटा हिस्ट्री भन्छौँ न, पहिला टोकेको इतिहास बाहेक अरू हामीसँग अहिले सब सुविधा छैन। सुविधा सम्पन्न ठाउँहरूमा कहिलेकाहीँ PCR भन्ने हुन्छ, RT-PCRहरू, त्यो गरेर निदान गर्न सकिन्छ, तर त्यो हामी कहाँ सम्भव छैन। अब जनावरको कुरा गर्ने हो भने जनावरमा चाहिँ रेबिज लागेको छ कि छैन भनेर छुट्याउनको लागि त्यो जनावरलाई मारेर अथवा मरेको जनावरको टाउको चिरेर हेऱ्यो भने भेटनरीको डाक्टर साहबहरूले चाहिँ भन्न सक्नुहुन्छ यो जनावरलाई रेबिज लागेको हो कि होइन भनेर। त्यो चाहिँ हामी कहाँ पनि सम्भव छ। होइन भने कुकुरले टोकेको अथवा बौला जनावरले टोकेको हामीसँग एउटा इतिहास हुनुपऱ्यो, हिस्ट्री हुनुपऱ्यो, त्यसपछि रेबिजसँग मिल्ने लक्षणहरू देखिनु पर्यो।
हजुर। हजुर।
त्यो देखियो भने हामी यसलाई रेबिज भनेर भन्छौँ।
घरमा आफैले गर्न सक्ने केही प्रारम्भिक यसको उपचारहरू केही छ?
यदि रेबिजको लक्षणहरू अब जङ्गली अथवा बौला अथवा टोकी हो, मैले त्यही भने यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने धेरैजसो मान्छेहरू रेबिज र जनावरको टोकाइलाई एकै ठाउँमा राखेर हेर्छ, त्यो चाहिँ त्यसलाई चाहिँ छुट्टा छुट्टै बुझ्नुपर्छ।
जस्तो हुन्छ नि केही त्यो टोकिसकेपछि चाहिँ। हजुर।
रेबिज लागिसकेपछि उपचार हुँदैन, उपचार हुँदैन। हामीले गर्न सक्ने उपचार भनेको जनावरले टोकाइ होइन, जनावरको टोकाइको उपचार गर्ने हो। जनावरको टोकाइको उपचार गर्ने भनेको चाहिँ अब जङ्गली जनावर छ भने हामीले तुरुन्तै अब टोकेको ठाउँ घाउ सफा गर्ने होइन, साबुन पानीले सफा गर्न सकिन्छ, सफा गर्ने अनि त्यसपछि तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाने र स्वास्थ्य संस्थामा जे सल्लाह पाइन्छ उचित सल्लाह त्यसअनुसार गर्नुपर्ने हुन्छ। र यसको बचाउको लागि एन्टी रेबिज भ्याक्सिन लिनै पर्छ होइन। यदि हामीले नचिनेको
कतिको मात्रामा उपलब्ध छ नेपालमा, कतिको सम्भव छ हुन्छ नि, पर्याप्त मात्रामा छ यो भ्याक्सिनहरू?
एन्टी रेबिज भ्याक्सिन पर्याप्त मात्रामा छ, अहिलेसम्म भ्याक्सिन अभाव भएको छैन। अहिले हाम्रो यो हस्पिटलमा चाहिँ हामीले बिरामीसँग पैसा पनि लिँदैनौँ, हामी फ्री सप्लाई गरिरहेको छौँ।
निःशुल्क छ?
नेपाल सरकारले रेबिज विरुद्धको भ्याक्सिन निःशुल्क उपलब्ध गराएको छ।
हजुर।
यो हस्पिटलमा आउनेहरूले उहाँले जुन हामीले 5वटा डोज रेबिजको भ्याक्सिनको दिन्छौँ त्यो निःशुल्क नै उनीहरूले पाइरहेको छ। र यो बाहिर भन्नाले औषधि एउटै हो, त्यसको एउटा सेड्युल हुन्छ, 5 दिनमा एक महिनाभित्रमा 5चोटि हामीले उसलाई दिन्छौँ।
5वटा दिन के के हुन्छ यिनीहरू चाहिँ? हजुर, त्यसलाई चाहिँ 5। हजुर।
औषधि चाहिँ एउटै यो होइन। र यो बाहिर प्राइभेट हस्पिटलहरूमा छ, प्राइभेट क्लिनिकहरूमा पनि अभाइलेबल छ, कतिपय मान्छेहरूले किनेर पनि लगाउँछ, तर यहाँ आउने मान्छेहरूलाई चाहिँ हामी फ्री सप्लाई गर्छौँ, फ्री दिन्छौँ।
अनि पानीदेखि डराउने यो चाहिँ अन्तिम नै अवस्था हो,
युजली यो अन्तिम अवस्था हो। त्यसपछि मान्छे बाँच्ने भनेको धेरै धेरै लामो समय हुँदैन।
डेथ नै सम्भवै छैन त्यसपछि।
हामी युजली अहिले त के भइसक्यो भने हस्पिटलमा आएर रेबिज हो भनेर हामीले उसलाई पानी खुवाउन खोज्छौँ, हावा फ्यानहरू चलाउँदाखेरि पनि उसले नसक्ने, बन्द गर भन्ने त्यस्तो गर्छ। त्यसो गरेपछि धेरै जसो बिरामी त अब हामी लैजान्छौँ भनेर यहाँबाट भर्ना गर्न नमानेर लगेको पनि छ, त्यस्तो पनि छ।
हजुर।
किनभने उनीहरूलाई पनि थाहा भइसक्यो गाह्रो हुन्छ, त्यो स्पाज हुन्छ, मस्कुलर स्पाज हुन्छ, त्यो मस्कुलर स्पाजले लिन सक्दैन, तन लिन सक्दैन अनि डराउँछ।
उनीहरूलाई गाह्रो हुने त्यस्तो खोल्दा। हजुर।
त्यसो हाइड्रोफोबिया, एरोफोबिया भन्छ। कहिले कहिले काहीँ रोगको नामै हाइड्रोफोबिया भनेर पनि चिन्थ्यो पहिला होइन, पानीसँग डराउने भनेर।
हजुर।
टिपिकल लक्षणहरू हो यिनीहरू।
हजुर।
अन्तमा यहाँको सुझाव के छ यो जो घरपालुवा जनावरहरूसँग एकदमै नजिकिएका हुन्छन्?
हजुर, म दुई थरीलाई सुझाव छु।
हजुर,
यदि कसैले घरमा जनावर पाल्नुहुन्छ भने नियमित रूपमा जनावरलाई पनि आफ्नो घरमा जे छ खोपहरू दिनुहोस् होइन सबैले।
दिने खोपहरू, हजुर, सरसफाइमा ध्यान दिनु पर्यो।
र अरू मान्छेहरू जुन पब्लिकहरू छ, जुन सर्वसाधारण मान्छे सबै मान्छे भनौँ न, उहाँहरू छ भने टोकाइबाट बच्ने सबैभन्दा राम्रो उपाय त्यही नै हो।
हजुर, फेरि यो बाहिर भुसा कुकुरहरूको सङ्ख्या धेरै छ।
कुनै पनि जनावरको टोकाइ धेरै छ हजुर, त्यो कुनै पनि जनावर भनौँ न, कुनै पनि त्यसमा नि जङ्गल जनावर, त्यसको टोकाइबाट बच्नु चाहिँ सबैभन्दा राम्रो उपाय हो। यदि बच्न सकिएन भने टोक्यो भने तुरन्त कसैको सल्लाह मानेर हुँदैन, किनभने त्यस लागेपछि हामी बचाउन सक्दैनौँ, आउनु पर्यो।
हजुर, भनेपछि जस्तो कुकुरले टोकिहाल्यो भनेदेखि स्वास्थ्य संस्था आउनु पर्यो, त्यतिखेर खोप या उपचार गरिसकेपछि चाहिँ डराउनु पर्ने अवस्था हुँदैन होइन?
हजुर, त्यो त हुँदैन। हजुर, त्यतिखेर नजिकको स्वास्थ्य संस्था, भरपर्दो स्वास्थ्य संस्था है, स्वास्थ्य संस्था मात्रै भनेर पनि भरपर्दो र त्यस सम्बन्धी ज्ञान भएको स्वास्थ्य उहाँहरूको सल्लाह अनुसार भ्याक्सिन, इम्युनोग्लोबुलिन अनि त्यो दिने, अनि त्यो भ्याक्सिनको स्टोरेज कस्तो छ त्यो पनि थाहा पाउनु पऱ्यो, त्यो हेर्ने, अनि नियमित जुन दिनमा भनेको छ त्यो लगाउने गऱ्यो भने हामी रेबिजबाट बच्न सक्छौँ।
हजुर, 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 बस्छु। कति लामो हुन्छ यसको उपचार यो गर्दाखेरि?
हजुर, एक महिनामा हामीले हाम्रो ऊ चाहिँ अहिले सेड्युल चाहिँ एक महिनाभित्र 5वटा सुई लगाउँछौँ। त्यो भनेको आएको दिन, त्यसको 3 दिनपछि, 7 दिनपछि, 14 दिनपछि र 28 दिनपछि, 28 दिनमा भनौँ न एक महिनामा हाम्रो 5वटा सुई सकिन्छ।
एक महिनामा सकिन्छ।
अनि त्यसपछि त्यसलाई केही गर्नु पर्दैन।
हजुर, हजुर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले यहाँहरूलाई रेबिज रोग सम्बन्धी तयार पारिएको रिपोर्ट र त्यसै सम्बन्धमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका सम्पूर्ण गतिविधिको।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य क्षेत्र सुधारका लागि विभिन्न योजनाहरू अघि सार्नु भएको छ। व्यवस्थापिका संसदबाट बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सातै प्रदेशमा एक एक पर्ने गरी सरकारी मेडिकल कलेज स्थापनाको काम तत्काल सुरु गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्नो सम्बोधनका क्रममा जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा निरन्तर रूपमा चिकित्सकहरूको उपस्थिति सुनिश्चित गर्न हरेक जिल्लामा आवश्यकता अनुसार चिकित्सकहरूको जगेडा दरबन्दी कायम गरिने बताउनुभयो। स्वास्थ्य सेवा प्रवाह गर्ने सरकारी संस्थाहरूबाट बिहान 10 बजेदेखि 2 बजेसम्म मात्र बहिरङ्ग सेवा प्रदान गरिरहेकोमा अबबाट बिहान 10 बजेदेखि 5 बजेसम्म बहिरङ्ग सेवा उपलब्ध गराइने प्रधानमन्त्रीको सम्बोधनमा उल्लेख छ। सबै दुर्गम वा स्वास्थ्य संस्थामा 3 महिनाभित्र दरबन्दी बमोजिमका चिकित्सकहरू पुर्याइने पनि सम्बोधनमा उल्लेख छ। प्रधानमन्त्री दाहालले सबै जिल्ला अस्पतालमा मेडिकल कलेजबाट दक्ष चिकित्सकको सेवा उपलब्ध गराउने व्यवस्था मिलाइने प्रतिबद्धता जनाउनु भएको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा 15 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याइने दाहालको घोषणा छ। औषधि आपूर्ति र गुणस्तर नियमन गर्न कानुनी एवं संस्थागत सुधारका कार्यक्रमलाई जनताले अनुभूत गर्ने गरी सञ्चालन गरिने उहाँले उल्लेख गर्नुभयो। सरकारले महिलामा हुने पाठेघरको मुखको क्यान्सरलाई रोक्न सो रोग विरुद्धको खोप कार्यक्रमको दोस्रो चरण सुरु गरेको छ। गत वर्षको फागुन 16 गते कास्की र चितवनमा खोप कार्यक्रम सुरु गरिएको थियो। 6 महिनाको अन्तरमा 2 चरणसम्म दिइने खोपको दोस्रो चरण सुरु भएको हो। पहिलो चरणमा विद्यालयमा जाने कक्षा 6 का र विद्यालयमा नजाने 10 वर्ष उमेरका 15,000 किशोरीलाई खोप दिइएको थियो। गत वर्ष खोप लगाएकालाई दोस्रो चरणको खोप र अहिले कक्षा 6 मा अध्ययनरत तथा 10 वर्षका किशोरीलाई पहिलो चरणको खोप दिन लागि हो। निशुल्क रूपमा दिइने यो खोपको मूल्य 2 चरणमा गरी 20,000 रुपैयाँ पर्न आउने हुन्छ। विद्यालय जाने किशोरीलाई विद्यालयमा पुगेर खोप दिनुपर्ने र नजाने किशोरीलाई नजिकको स्वास्थ्य केन्द्रमा पुगेर खोप दिनुपर्ने भएकाले कार्यक्रम सञ्चालन गर्न कठिन देखिने भन्दै दुई जिल्लाको परिणाम हेरेर मात्रै बाँकी जिल्लामा कार्यक्रम लैजाने सरकारको तयारी छ। पाठेघरको मुखको क्यान्सरको जोखिम भएका 30 देखि 60 वर्ष उमेरका महिलाका लागि पनि कार्यक्रम ल्याउने तयारी भइरहेको छ। सरकारी तवरबाट पहिलो पटक पाठेघरको मुखको क्यान्सर रोक्न खोप कार्यक्रम सञ्चालन गर्न लागेको भए पनि निजी क्षेत्रबाट भने खोप पहिलेदेखि नै दिइँदै आएको छ।
प्रत्येक वर्ष गर्मी मौसममा तराईका जिल्लाहरूमा सर्पको टोकाइबाट कतिपय मानिसहरूले ज्यान गुमाउने गरेका छन्। सप्तरीमा बढ्दो गर्मीका कारण जिल्लामा सर्पदंशको घटनामा वृद्धि भइरहेकै बेला बुधबार थप एकजनाको ज्यान गएको छ। यसरी मृत्यु हुनेमा अर्नाहा गाविस वडा नम्बर 2 निवासी 15 वर्षीय रामकुमारी चौधरी रहेकी छन्। घरमा बसेर टेलिभिजन हेर्दै गरेको अवस्थामा विषालु सर्पले उनको खुट्टामा डसेको थियो। यो सँगै 2 महिनाको अवधिमा बुधबारसम्म सर्पको टोकाइबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। त्यस्तै बुधबारसम्ममा सर्पको टोकाइबाट घाइते हुनेको संख्या 107 पुगेको छ। सर्पको टोकाइबाट पीडित भएर आउनेको संख्या प्रत्येक दिन 1 देखि 6 जनासम्म हुने गरेको स्थानीय गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको रेकर्ड शाखाले जनाएको छ।
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले मानव शरीरमा पानीको किन आवश्यकता छ र पानीले मानव शरीरभित्र भएका कस्ता कस्ता रोगहरूलाई निवारण गर्न मद्दत गर्दछ भन्ने विषयमा हेल्थ टिप्स लिएर आएका छौँ। अब पालो हेल्थ टिप्सको। बिहान उठेपछि 1 लिटर पानी दैनिक पिउने बानी गर्नाले अनेकौं रोगबाट छुटकारा पाउन सहयोग मिल्दछ। मानिसको स्वास्थ्य राम्रो बनाउन पानीको निकै महत्त्व हुन्छ। बिहान खाली पेटमा पानी पिउनुको महत्त्व अझै धेरै छ। आयुर्वेदिकदेखि आधुनिक चिकित्सा पद्धतिमा समेत खाली पेटमा पानी पिउनु महत्त्वपूर्ण हुन्छ। बिहान बिछौनाबाट उठेपछि कमसेकम 4 गिलास अर्थात् 1 लिटर पानी पिउनु अनिवार्य हुन्छ। पानी पिउनुका फाइदा। पहिलो 2 गिलास पिउनुस्, 2 मिनेट रोकिनुस् र त्यसपछि फेरि 2 गिलास पिउनुहोस्। वाटर ट्रिटमेन्टको सहयोगले पुरानो र गम्भीर रोग पनि ठिक गर्न सक्छ। यसले टाउको दुखाइ, शरीर दुख्ने, आर्थराइटिस, मुटुको तेज गतिमा सुधार आउन सक्छ। छारे रोग, ब्रोन्काइटिस, दम, टिबी, मेनिन्जाइटिस, मृगौला र पिसाबसँग सम्बन्धित रोगलाई पानीकै माध्यमबाट निको पार्न सकिन्छ। बान्ता, ग्यास्ट्रिक, डायरिया, मधुमेह, कब्जियत, आँखाको समस्या, क्यान्सर, महिलाको महिनावारीमा हुने अनियमितता पनि नियन्त्रण हुन सक्छ। कान, नाक र घाँटी सम्बन्धी समस्यालाई पनि पानी मार्फत नियन्त्रण गर्न सकिन्छ। धेरै पटक पिसाब लाग्ने बाहेक यसको कुनै असर हुँदैन। पानी पिउनुलाई नियमित रुटिनमा समावेश गर्नु राम्रो हुन्छ। पानीको सेवनले रोग भगाउनुका साथै फुर्तिलो राख्न पनि सघाउँछ। हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।